Hellcat.
आजको यस भिडियोमा हामी पोर्चुगलको लिगल इन्ट्रीको बारेमा कुरा गर्न गइरहेको छौँ, त्यही भएर भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। नमस्कार दर्शकज्यू, मेरो सबैसँग रिक्वेस्ट यही छ कि जो पनि साथीहरू पोर्चुगल आइसक्नु भएको छ या आउने सोचमा हुनुहुन्छ भने यो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि बेल आइकनलाई दबाइदिनु होला ताकि जो पनि अपडेट हुन्छ त्यो टाइम टाइममा तपाईहरूलाई मिलोस्। आजको यस भिडियोमा कुरा गर्छौँ हामी लिगल एन्ट्रीको बारेमा। यो पुरानो टपिक हो तर केही साथीहरूलाई यसबारे थाहा नहुन सक्छ, त्यही भएर मैले यो भिडियो बनाएको हुँ। भिडियोलाई लास्टसम्म हेरिदिनु होला। लिगल एन्ट्रीको बारेमा पहिलो कुरा यो हो कि तपाईँ जुन पनि सेङ्जेन कन्ट्रीमध्ये पोर्चुगल डाइरेक्ट आउनुहुँदैछ भने तपाईँलाई लिगल एन्ट्री चाहिँदैन, अथवा यदि तपाईँ सेन्जेन कन्ट्रीको कुनै अरू ठाउँमा आउनुहुँदैछ जस्तो माल्टा, चेक इत्यादि र त्यहाँबाट यहाँ पोर्चुगल आउनु खोज्नुहुँदैछ भने बाई एयर आउनुहोस् अनि बोर्डिङ पास आफ्नो सम्हालेर राख्नुहोला। पोर्चुगल इमिग्रेसनमा लिगल एन्ट्री यस्तो हो जो कि 72 घन्टाभित्रमा हुनुपर्छ। त्यसपछि तपाईँको अरू पेपर जहिले पनि बनोस् केही फरक पर्दैन। अरू एउटा कुरा तपाईँलाई भनिदिउँ कि जब तपाईँको लिगल एन्ट्री भइहाल्छ त्यसपछि तपाईँलाई कोही पनि भिजाको जरुरी छैन। तपाईँ बिना भिजाको यहाँ लिगल आउनु भएको छ, यिनीहरूको लको अनुसारले कसैले तपाईँलाई यहाँबाट नेपाल डिपोर्ट गर्न सक्दैन, ठिक छ। कहिले पनि यहाँको सेफले तपाईँलाई समात्यो भने तपाईँहरूसँग जब कन्ट्र्याक्टको बारेमा सोध्छन्, अरू केही बारे होइन। कसैले तपाईँलाई भिजाबारे सोध्दैनन्। अगर तपाईँसँग जब कन्ट्र्याक्ट छैन भने तपाईँलाई कन्ट्री आउटको लेटर दिन सक्छन्, तर त्यसमा पनि टेन्सन छैन, कन्ट्री आउट क्लियर भइहाल्छ, तपाईँले लयर लगाएर यसलाई हटाउन मिल्छ, टेन्सन छैन। लिगल एन्ट्री अहिले धेरै सजिलो भएछ। मलाई पनि पहिला 6 महिना पछिको डेट पाएको थिएँ लिगल एन्ट्रीको, तर अहिले सिम्पल रुल यो छ कि तपाईँ यहाँ आएपछि कोही पनि होस्टल अथवा होटलमा बस्नुहोस्, त्यो होस्टल अथवा होटलमा तपाईँहरूको लिगल एन्ट्री भइहाल्छ, चाहे त्यो सन्डे होस् या कोही पनि छुट्टीको दिन होस्, लिगल एन्ट्री चाहिँ भइहाल्छ। यहाँको सिस्टमहरू अनलाइन छ, होस्टल तथा होटलले अर्को दिन तपाईँलाई लिगल एन्ट्रीको पेपर दिइहाल्छ, ठिक छ। लिगल एन्ट्रीको पेपर नबिर्सिकन लिनुहोला, त्यो पछि तपाईँलाई रेसिडेन्सी कार्ड बनाउँदाखेरि काम लाग्छ। यदि तपाईँको पोर्चुगलको डाइरेक्ट भिजा छ भने तपाईँलाई लिगल एन्ट्री खास जरुरी छैन, तब पनि तपाईँलाई लिगल एन्ट्री पेपर होटलबाट लिँदा केही फरक पर्दैन। धेरै यस्तो होटल तथा होस्टेलहरू छन् जसले तपाईँसँग लिगल एन्ट्री पेपरको लागि पैसा माग्न सक्छन्। त्यस्तो होटल तथा होस्टलहरूमा नबस्नुहोला। लिगल एन्ट्री यो एकदमै फ्री हो। लिस्बनतिर धेरै राम्रो राम्रो होस्टलहरू छन् जहाँ लिगल एन्ट्रीको पैसा लाग्दैन, त्यहाँ सोधेर मात्रै बुझेर मात्रै बस्नुहोला। आन्जोस, माट्रिमुनी अरू मेट्रो स्टेसन नजिकै धेरै राम्रा राम्रा होस्टल होटलहरू छन्, त्यतै सोधेर बुझेर बस्नुहोला। त दर्शकज्यू, लिगल एन्ट्रीबारे जति चाहिने जानकारी थियो त्यो मैले तपाईँलाई यस भिडियोमा कभर गरिसकेको छु। यदि केही प्रश्न छ भने कमेन्ट गर्नुहोला अनि कमेन्ट गरेर सोध्नुहोला। हस्त साथीहरू, पोर्चुगल इन्फो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यस च्यानलमा म पोर्चुगलको लेटेस्ट अपडेटहरू तथा तपाईँलाई चाहिने महत्त्वपूर्ण कुराहरूको जानकारी दिँदै गर्छु। अहिलेलाई यति नै, धन्यवाद।